हेलो, नमस्ते, ज्वजलपा, welcome back to our channel. स्वागत छ हाम्रो च्यानलमा। अनि आज चाहिँ स्याटरडे, म चाहिँ खाना बनाउँदैछु। म भिडियो स्टार्ट गर्छु भनेको अघि नै म फेरि के हो के हो, मोबाइलमा फेरि चार्ज पनि थिएन अनि बत्ती पनि गएको छ कि, अनि त्यही भएर मोबाइलै चलाइनँ अनि त्यही भएको कि। अनि अहिले चाहिँ म यहाँ मासु बनाउँदैछु, फ्रेन्च फ्राई भन्नाले अब आलु भुजिया एउटा चाहिँ बनाइसकेको छु यहाँ है। आलुको दाल पनि भइसकेछ। खाना बसाल्छु भनेको बत्ती गयो। म चाहिँ यहाँ तेल लगाएर बसेको नुहाउनलाई। नुहाउनु त नुहाएको हो हिजो नि, तर फेरि आज शनिबार यसो तेल लाऊँ भनेर हिजो बेलुका फेरि तेल लगाइहालेँ। अहिले फेरि मैले कपालमा तेल लगाइहाल्ने गरेको क्या, अलिक कपालको पनि केयर गरौँ न भनेर कपाल अलिक लामो बनाउनु मन लाग्यो। अलि लामो त भएछ मेरो कपाल, हेर्नु न, त्यति थियो, त्यति भयो। यस्तो हुन्छ कि यहाँसम्म हुन्छ अनि यहाँबाट झुरिन्छ अनि फेरि काट्यो त्यत्रो हुन्छ। मलाई भनिदिनु न कसरी गर्ने मेरो कपाल लामो, अलिक बाक्लो बाक्लो लामो गर्ने। अनि त्यसपछि आजको वेदर यति चिसो छ हेर्नु न साथीहरू। अनि म चाहिँ त्यहाँ कपडा भिजाएर राखेको छु। अब मिसिनमा राखौँ भने बत्ती गयो अनि भिजाइदिएको। अब अहिले एकछिनमा यो तरकारी सर्कारी बनाएर भ्याएपछि कपाल कपडा धुन्छु। अनि मम्मीहरू चाहिँ माथि खोइ के, मम्मी चाहिँ के मल के गर्दै हुनुहुन्छ कि त्यो के अरे बिरुवा रोप्नलाई हो कि समथिङ खै के भन्नुभयो थियो। अनि फेरि खाना खाने मान्छे नि हुनुहुन्छ कि क्याफेमा, अनि त्यही भएर टाइममा बनाउनु पऱ्यो नि त, अनि त्यही भएर मैले बनाउँदैछु। अनि आज चाहिँ स्याटरडे हो, कता जाने भन्ने प्लान त गरेको छु। हेर्न कस्तो पानी आउँछ कि यो मासुमा, मलाई झ्याउ लाग्छ नि त, कति टाइम लाग्छ कि। अनि हिजो चाहिँ सरस्वती पूजा थियो नि त, अनि प्लस रिजल्ट पनि थियो। अनि सिजनले चाहिँ घुम्न लैजानु न भन्दै थियो अस्ति नैबाट। अनि त्यही भएर ल ल रिजल्ट पछि घुम्न लैजान्छु है भनेर भनेको थिएँ। झन् उसको रिजल्ट त राम्रो पनि आयो। अनि त्यही भएर आज चाहिँ अलिक राम्रो ठाउँमा लिएर जाने, उसलाई चाहिँ खेल्न पनि मिल्ने ठाउँ के, खेल्न प्लस हामीलाई नि अलिकति रमाइलो गरेर बस्ने ठाउँ हुन्छ नि त, त्यस्तो ठाउँमा जाने भनेको। आदर्शले एउटा नयाँ ठाउँ खुल्यो ह, जाऊँ त्यहाँ भनेर भन्थ्यो, उता कता तामेतिर भने जस्तो लाग्यो। रमाइलो छ अरे ठाउँ कस्तो, अलिकति मलाई त्यो भिडियो पठाएको थियो कि, राम्रो त राम्रो, भर्खर नयाँ खुलेको हो अरे त्यो ठाउँ, के नाम भन्यो थाहा भएन। अनि त्यही भएर अनि सिजनको रिजल्ट पनि एकदम राम्रो आयो, फर्स्ट भयो। अनि त्यही भएर ल जाऊँ न त भनेर उसले चाहिँ घुम्न जान अस्ति नैबाट भनिरहेको थियो, खेल्ने जस्तै ठाउँमा घुम्न लैजानु न भनिरहेको थियो। अनि ल पख है त रिजल्ट पछि जान्ला नि त भनेको कि, फेरि बिदा पनि थिएन खासै, अस्ति नै गएर आएको त हो। तर त्यहाँ उसलाई खेल्ने ठाउँ भएन नि त, हामीलाई मात्रै रमाइलो गरेर हिँड्ने ठाउँ भयो, अनि उसलाई खेल्ने ठाउँ भएन। त्यही भएर अलिकति उसलाई उफ्रेर खेल्ने थियो। फेरि एकदम खेल्ने ठाउँ पनि रहेछ, कस्तो राम्रो ठाउँ रहेछ, बच्चाहरूलाई पनि रमाइलो हुने ठाउँ रहेछ। आज म त्यहीँ लिएर जान्छु हजुरहरूलाई पनि, कहाँनिर हो भनेर हामी जानेवाला छौँ। ल अहिले चाहिँ म के के हुन्छ भनेर म देखाउँछु। माथि के हुँदैछ, ढङ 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 गर्दैछ माथि। ल धेरै नबोलौँ, अब म अहिले के के गर्छु सबै देखाउँछु। के माथि के हुँदैछ हेरौँ है त। माथि काम हुँदो रहेछ।
पानी त चियो है त्यो निस्केर।
अब यहाँ तरकारी लाउने रे, के के तरकारी लाउने मम्मी? हाम्रो यहाँ यो ड्रागन फ्रुट। के के बनाउने होला भन्नु, के के रोप्ने अरे अब?
हिरम्ला र करेला। त्यहाँ ठोक्छ है, ठोक्छ त्यहाँ।
हिरम्ला र करेला बनाउने यहाँ?
नठोक्नको लागि हेर त त्यहाँ।
सो अब चाहिँ म यहाँ कपडा धुँदैछु साथीहरू, हेर्नु यति धेरै कपडा खानु भयो। यस्तो तक्रक्क बस्नै नभएको खुट्टा दुख्यो। सो ल हामी रेडी भइसक्यौँ। ल।
म पनि रेडी भएँ। मलाई
रेडी भएर हामी यहाँ इनड्राइभ कुर्दैछौँ। इनड्राइभमा ल के के लायो भनेर देखाइदिन्थेँ आउटफिट, यहाँ सिजनको आउटफिट के के लायो भनेर देखाउनु पऱ्यो, भन्नु पऱ्यो नि। अनि ग्रेसीको
नाइकी जुत्ता,
ग्रेसीको आउटफिट, मेरो आउटफिट,
जिन्स प्यान्ट, बाबा।
यहाँ आदर्श, यहाँ को हुनुहुन्छ चिन्नुहुन्छ कि चिन्नुहुन्न पनि, मास्क लाउनु भयो।
New face.
ल अब हामी चाहिँ यहाँ इन्ड्राइभ कुरेर बसेको, गर्मी भएको भाइ। ल हामी चाहिँ आयौँ, यो चाहिँ फेवा बे गार्डन रेस्टुरेन्ट भन्ने रहेछ, आइपुगेँ। कस्तो रमाइलो रहेछ ठाउँ, कस्तो रमाइलो रहेछ ठाउँ। म चाहिँ अलिक बिस्तारै हिँड्दै गर्छु। हो यस्तो रमाइलो ठाउँ छ अनि केही भन, यिनीहरू खेल्छ, एक ठाउँमा बसौँ न हामी। कहाँ बस्ने? छेउमा। कस्तो आनन्दको ठाउँ यहाँ। अझ जाडोमा भन्दा गर्मी महिनामा आउनु ठिक हुँदो रहेछ कि, शीतल हावा आउने, सिरेर परेको हेर्नु, बच्चाहरू त खेल्दैछ। अब हामी चाहिँ के खाने के सर्च गर्ने भन्दा उतै बस्ने भनेको ठाउँै नरहेछ कि। यस्तो दामी कि यहाँभित्र पनि यस्तो यस्तो वाला मिरर, वासरुममा पनि यसरी अफ गर्ने अनि फेरि यस्तो यसरी अन गर्ने, यस्तो मजाको के। ओ चेन्ज हुँदो रहेछ नि त। अफ भयो। कहाँ गयो ग्रेसी?
मेरो नि त्यस्तो।
हेर सेम सेम देखाइदेऊ त।
यहाँ हेर्नु न, थर्मोकोट सेम सेम।
आमानी।
मसला भयो त। हेर्नु यहाँ मेरो स्टाइल।
ल सिजनको स्टाइल हेरिदिनु ल। ओहो योबाट चाहिँ निस्किन मिल्दैन भनेको, यहाँबाट कस्तो हुन्छ र?
कति मजा आउँछ।
खोइ
नाइ, म फेरि यस्तो गरेँ। नाइ।
यस्तो रमाइलो ठाउँ छ यहाँ, यस्तो मजा। वाउ, पिङ खेल्न पर्ने, फोटो खिच्छ भनेको त। ल खेल्नु खेल्नु। खोइ आधो आएन, आधा साइज चाहिँ हामी फोटो खिच्छौँ। सिजनलाई नि लाई तपाईँलाई पनि देखाऊँ। ल खिच्नु आउनु, ल छिटो, ल 1 2 3 गो। अलि यहाँ यस्तो भयो। त्यहाँ बसेर फोटो खिचिदिनु पऱ्यो। ल हामी चाहिँ पिङ खेल्दैछौँ, फोटो खिचिदिने हो। यहाँ खेल्दैछ, त्यो रमाइलो हाँसेको हाँसे भयो।
मेरो फ्रेन्ड फ्रेस नआए खेलेर बस्छु है।
बस्के फेरि ग्रेस नि जान्छु भन्छ सँगै।
साथी बस्थ्यौ न उसलाई।
टिभी निवार्न ननिभइकन आएको टिभी।
घर फर्किन लागेको, इनड्राइभ कुर्दैछौँ।
तिमी खेल्न आएन भने क्याफेमा, होइन?
के के भन्दैछ? इनड्राइभ कुर्दैछौँ।
ए, ठ्याक्कै यो फेवा बे सनडाउनको हल्का यता।
यो ठाउँको नाम चाहिँ फेवा बे रहेछ। सनडाउनभन्दा ठ्याक्कै यता रहेछ कि। रमाइलो रहेछ एकदम, बच्चाहरू लिएर आउन।
आयो भने
एकदम रमाइलो छ। So back to home. ए, घर आइपुगेँ म नि। यस्तो भयो कि आज हेर्नु। अहिले जाने बेलामा चाहिँ इनड्राइभ गरेको है। अनि इनड्राइभमा चाहिँ 150 भनेको थियो कि। सुरुमा त्यसरी देखाएको थियो, सुरुमा 150 देखायो। अनि त्यसपछि अनि कहाँनिरसम्म हो भने खोइ उनीहरूकोमा लोकेसन देखाउनु रहेछ कि रहन्छ, कहाँसम्म हो भनेर भने। अनि त्यसपछि यहाँ हो भनेको, अनि उनीहरूले इग्नोर गर्यो कि त्यहाँसम्म त हुँदैन भन्यो। त्यसपछि ल ल भयो, त्यसो भए हामी अरूलाई बोलाउँछु भन्यौँ होइन। एकछिन थकाइ लाग्यो माथि आएको त। अनि त्यसपछि फेरि अर्कोलाई गऱ्यौँ, अनि अर्कोले पनि त्यस्तै भन्यो, 200 समथिङ भनेको थियो कि अब कि आदर्शकोबाट गरेको थियो। अनि आदर्शले भयो भने कि, किनभने हामीले त अब अलिअलि पो रेन्ज हाई गर्ने हो नि त। त्यसपछि त त्यहाँ देखाएको जति त हो नि है, त्यो हामीलाई त्यो के भन्छ अरे, त्यो इनड्राइभहरूमा त्यही भएर, त्यसरी त्यही भएर त चलाइन्छ नि त हामीले त्यो, नत्र त नर्मल ट्याक्सीहरू नै बुक गरेर अथवा त्यसरी गइन्छ। अनि त्यसै अर्कोलाई बोलाएको, अनि अर्को चाहिँ यतै देमसारतिर रहेछ। अनि उसलाई बोलाएको, उसकोमा पनि त्यही 150 देखाएको रहेछ। अनि तर उसले चाहिँ फोन गर्यो, अनि कहाँ हो भन्यो, यहाँ हो भन्यो। अनि आयो, आएपछि चाहिँ के अरे, केही भनेन कि त्यो बेला। अनि हामी चढ्यौँ अनि गयौँ। म भाइसँग चढेँ, अनि मेरो हस्बेन्ड र बाबु चाहिँ त्यो इनड्राइभसँग चढ्यो। अनि म, भाइ अनि ग्रेसी चाहिँ हाम्रो स्कुटरमा चढ्यौँ। अनि त्यसपछि त्यहाँ पुग्यौँ है, त्यो बेलासम्म केही भनेन त्यो मान्छेले। अनि त्यहाँ पुग्यौँ, त्यहाँ पुगिसकेपछि त के भन्छ भनेको त, 150 भयो नि त, 150 दिएको त यतिमा त हुँदैन भन्छ है। अनि अरूहरूले त पहिल्यै भन्थ्यो नि त, अनि के उसले नि पहिल्यै भन्नु पर्थ्यो, अनि केही भनेन। अनि त्यसपछि यतिमा त हुँदैन भन्यो, अनि किन र किन नहुने, अगाडि नै भन्नुपर्छ त हामीलाई, के अरे, हामीले नत्र एक्सेप्ट नै गर्दैनौँ नि भनेर भन्यो। ल ठिकै छ नि त, त्यहाँसम्म आयो होइन, किन कराइराख्ने भन्ने सोचेर अनि हामीले चाहिँ ल त नि भनेर 50 रुपिस थपेर 200 दियौँ कि, किनभने त्योभन्दा अगाडि 200मै एक्सेप्ट, 200सम्म भएको थियो, हामीले त्यही पनि नगरेको, गरेको थिएनौँ कि। अनि आउनु आइसक्यो ल भनेर अनि 200 दिएको त बरु लिन्न म भनेर भने कि। अनि अब आइसकेकोलाई त त्यस्तो गर्नु भएन भनेर लिनु, अब 200 भए पनि लिनु, अब भयो त नि भनेर भनेको त नमान्ने भयो, बरु लिन्न भने। अनि त्यसपछि त के अरे, आदर्श चाहिँ उता गइसकेको थियो कि, अनि फेरि बोलाएँ आदर्शलाई, अनि के भयो भनेको त यस्तो यस्तो भन्यो भनेको त, अनि पहिल्यै भन्नुपर्छ नि भने आदर्शले नि। अनि त्यसपछि के अरे, अनि मेरो हस्बेन्डले चाहिँ कम्प्लेन गर्न नि मिल्छ हेर्नु, अब भयो छोडिदिनु, 200 लिनु भनेको त भयो, म पैसा लिन्न, बरु कम्प्लेन नगर्नु भन्यो त्यो मान्छेले। अनि उसलाई त्यो कम्प्लेनको नि डर छ। अनि फेरि बाहिर यति यति यस्तो भन्यो कि त्यो मान्छेले त, के अरे, म पैसा लिन्न, म पैसा लिन्न कि 250 दिनु, म पैसा लिन्न भनेर भन्यो। ठिकै छ नि त, लिनु भयो, हामी कम्प्लेन पनि गर्दैनौँ भनेर भनेको नि मानेन, लिँदा नि लिन्न रे। अनि ठिकै छ, नलिनु त नि, हामी कम्प्लेन चाहिँ गर्छौँ भनेर भनिदिएँ कि, किनभने अब हामीले हाम्रो मर्जीको कुरा हो नि त त्यो, हामीलाई कतिको त्यो मन पऱ्यो भनेर। अब जस्तै हामी अहिले भर्खरै फर्किँदा पनि त्यहाँबाट इनड्राइभै गरेर आएको हो, स्कुटर आएको थियो, एकजना आउनुभयो, उहाँले 150, 140मा हो अझ, अनि हामीले 150 दियौँ। कस्तो राम्रोसँग के ल धन्यवाद भनेर यति राम्रोसँग बोल्नुभयो कि होइन। अब त्यहाँ जे हो त्यो रेन्जमा मान्नुभयो, नत्र त उहाँले पनि बार्गेनिङ गर्न सक्नुहुन्थ्यो नि त, गरेन। त्यो मान्छे त भर्खरको रहेछ। अनि खोइ के हो अब त्यो हामीसँग मात्रै भएको हो कि त्यो सबैसँग हुन्छ है। अनि त्यो मान्छेले त खोइ त्यो मोबाइल ल्याउनु रे के, अनि किन र भनेर भनेको त म पहिला रेट गर्छु अनि बल्ल जानु होला भन्छ है। कस्तो के। अनि मेरो मोबाइलबाट त होइन नि त, भाइ त भित्र छिरिसक्यो, गइसकेको थियो त्यहाँ उसभित्र, अनि रेस्टुरेन्टभित्र। अनि मेरोमा होइन, मेरो भाइकोमा हो भन्थ्यो, बोलाएर ल्याउनु त्यो म गर्छु अनि बल्ल जानु होला भनेर भन्छ है। सुई सुई हिँड्यौँ हामी त। अनि मेरो हस्बेन्डले रिसाउनु भयो क्या, के अरे, किनभने योभन्दा अगाडि पनि हामी उता बेगनासताल जाने बेला त्यस्तै परेको थियो। एउटा मान्छेले त्यस्तै गरेर खोजेको के, त्यहाँसम्म त गयो, यतिमा गइन्न रे, के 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 भन्यो। अनि हामीले भो भनेर भन्दा पनि त्यो मान्छे फेरि म 2 घन्टा भए पनि कुर्छु अनि लिएर आउँछु नि त हजुरहरूलाई भन्छ। हामीलाई जानै मन छैन नि त, भयो भनिसकेपछि नि होइन कि केही हुन्न, 2 घन्टा ल 3 घन्टा कुर्छु त नि, अनि फर्केर यही बेला ल्याउँछु भन्छ है। अब हाम्रो मर्जी, अनि हामीले त काटिदियौँ। त्यसपछि उसलाई पनि त्यसरी नै कम्प्लेन गरेको क्या, हुन्छ नि त, हामीलाई त्यसरी फेसिलिटी भनेर, फेसिलिटीको लागि नै भनेर मान्छेहरूलाई राम्रो फेसिलिटी के अब सजिलो होस् भनेर त्यसरी इनड्राइभ अनि पठाओ यस्तो बना छ नि त। अनि उनीहरूले त्यस्तो गर्न त भएन नि त, कि चाहिँ त्यहीँ के अरे प्राइजै त्यहाँ तोकिदिन पर्थ्यो यति छ है भनेर। तर हामीलाई त्यहाँ पुगिसकेपछि अब जति नै भन्न सक्थ्यो नि होइन, अब जस्तै त्यहाँ यति देखाएको छ हामीलाई जति नै लिन सक्थ्यो कि, अनि जति भने त्यति दिएर त भएन नि होइन, हामी पनि त्यही अनुसारले प्रिपेयर्ड हुन पऱ्यो नि त। अनि कहिले कोसँग होला रे नहोला रे, अब यति छ यतिमा जहाँ गइन्छ भन्ने हुन्छ कसैलाई होइन। अनि त्यस्तो, अनि त्यो मान्छेले त्यस्तो भन्यो, हामी त सुइसुइ भित्र आयौँ है। अनि आदर्शले त हामीलाई थाहा थिएन कि, हामीले त अब ल होस् यो यहीमा भयो भनेर मैले त्यसो सोचेँ। अनि आदर्शले त त्योभन्दा अगाडिको दुईजनालाई पनि गर्दो रहेछ कम्प्लेन, किनभने त्यस्तो भन्यो नि त। अनि यो मान्छेलाई त झन् गर्दैछ कि, उसले पनि कम्प्लेन गर्दैछ, के भनेर गर्यो थाहा भएन, त्यसले हुन्छ नि त के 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 अप्सनहरू। अनि त्यो मान्छेले त फोन गर्छ है, भन त भनेको थियो कि मेरो कम्प्लेन मात्रै आयो भने म फोन गर्छु है, के भनेको थियो भनिरहेको थियो। म फेरि भिडियो बनाउँदै थिएँ, मलाई यादै भएन, मैले त्यो भिडियो खिच्न पर्ने रहेछ त्यो मान्छेले त्यस्तो भनेको भएर मलाई फेरि त्यस्तो सोच भएन कि अब यतिसम्म जान्छ भन्ने थाहा भएन नि त। अनि त्यसपछि त्यो मान्छेले चाहिँ आदर्शलाई फोन गरेर खै के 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 भनेछ कि मलाई कम्प्लेन गरेको खै। अनि आदर्शले नि खै अब के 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 भनेछ अहिलेसम्म नि रेकर्ड गरेर राखेको छ, मेरो फोनबाट रेकर्ड गर्दैछ उसले। अनि अहिले चाहिँ खै अब के अरूले खै के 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 भन्यो भनेर भन्दै थियो, के कुरा हो भनेर राम्रोसँग त भनेन। अब त्यो दाइहरूलाई भेट्न जान्छु भनेर गयो। एकदमै एकदम उस तरिकाले के एकदम ठुलै इस्यु बनाएको छ कि त्यो मान्छेले। त्यो त हाम्रो मर्जी हो नि त, हामीलाई अब कस्तो लाग्यो त्यही अनुसारले हो भन्ने, तर त्यस्तो भनेछ कि। सो त्यसपछि के के हुन्छ म अपडेट दिन्छु कि। अब अहिले यति नै हो। म चाहिँ आउनुभयो क्या, हिँडेर आउनुभयो। म चाहिँ भाइसँग आएको हो, ग्रेसी म भाइ भनेर स्कुटरमा आयौँ। आइपुग्नु भयो? त त कालो देखिनु भयो। अनि उहाँहरू चाहिँ हिँड्दै आउनुभयो कि, त्यहाँ क्याफे गएको थियौँ। अनि क्याफेबाट अनि फेरि ग्रेसीलाई पुऱ्याउनु पनि भयो नि त। अनि क्याफेमा झऱ्यौँ क्या लोकेसन चाहिँ, अनि त्यहाँ झरेको थिएँ। अनि त्यसपछि म चाहिँ आएँ, खुट्टा दुख्यो कि हिँड्न सकेन, अनि त्यही भएर हो। सो म चाहिँ यहीँ अलिकति त्यही के के भएको म अघि भन्छु भन्थेँ, फेरि अघि त्यो जाने बेलामा त्यस्तोसम्म भएको थिएन नि त। अनि त्यहाँ बिचमा हामीलाई फोन आयो कि त्यहीँ आदर्शलाई त्यो मान्छेको फोन आयो नि त। अनि त्यसपछि अनि घर गएरै भन्छु, त्यो रेस्टुरेन्टमा अलिक हल्लाहरू थियो, त्यही भएर हो। अब खै के हुन्छ हेरौँ, म हजुरलाई अपडेट दिन्छु। तर मलाई चाहिँ कस्तो कि यस्तो त थाहा थिएन यस्तो हुन्छ भनेर। भन्नु को कोलाई त्यस्तो हुन्छ भन्नु। ल अब चाहिँ यही नै थियो। अब हेरौँ के हुन्छ भरे। हामी चाहिँ चेन्ज गरेर सायद क्याफे जान्छ कि के गर्छौँ, खाजा त खायो बेलुकाको लागि भनेर। यही थियो आजको भिडियो। ठाउँ चाहिँ एकदम रमाइलो थियो, बच्चाहरूलाई लिएर गएर इन्जोय गर्न एकदम रमाइलो हुन्छ। फ्यामिली फ्यामिली जान रमाइलो छ, साथीहरूसँग जान पनि रमाइलो छ, किनभने त्यो चाहिँ मेनली बच्चाहरू लिएर गयो भने खेल्ने ठाउँ छ, अनि प्लस यस्तो लेक भ्यू राम्रो देखिन्छ। अहिले भर्खर नयाँ खोले रहेछ। अनि खाना चाहिँ यति मिठो छ, मलाई चाहिँ खाना चाहिँ एकदम मन पऱ्यो है। हामीले खाएको जति खानाहरू चाहिँ एकदम मन पऱ्यो, मिठो थियो। अरू कुरा त ठाउँको कुरा भन्दै नभन्नु, यति राम्रो छ। बरु अलिकति स्टाफ चाहिँ अलिक कम हुँदो रहेछ नयाँ भएको भएर, अनि त्यही भएर त्यहाँ चाहिँ त्यो अलि ढिला नै हुन्थ्यो कि सर्भिस त, तर अब नयाँ हो त्यही भएर ठाउँ बन्दैछ नि त, अनि त्यस्तो भन्न मिल्दैन। सो या यही थियो आजको भिडियो, एकदम रमाइलो भयो। मैले चाहिँ आज त्यही अब सिजनलाई यसो घुमाउनु लैजान्छु भनेर हो। अब उसले रिजल्ट पनि राम्रो ल्याएको थियो, फर्स्ट भयो, एकदम खुसी लाग्यो मलाई, एकदम खुसी लाग्यो। अनि उसले चाहिँ अनि ग्रेसीलाई पनि लैजाने भनेर भन्थ्यो कि साथी हुन्छ भनेर, अनि त्यही भएर ल भनेको, अनि ग्रेसीले नि ओके भन्यो, अनि ग्रेसीलाई घर पुऱ्याएर आएको। सो या आजको भिडियो यही थियो। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब यो भिडियो कहिले अपलोड गर्छु म? एकदम अल्छी भयो आजकल भिडियो डे टु डे अपलोड गर्न नै। के भन्छु भन्छु, अब चार्ज पनि छैन, 9% भयो फोटोसोटो खिच्दा खिच्दा। सो ल यति नै, बाई बाई। धेरै बोल्यो होला म, बाई।